Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणाम पार्टीका लागि उत्साहप्रद नभएको बताएका छन्। एक वर्षपछि आइतबारबाट सुरु भएको स्थायी समितिका बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले संख्यात्मक रूपमा पार्टीको स्थान बढे पनि त्यसबाट उत्साहित हुनुपर्ने विषयमा भएको बताएका छन्। पहिलेको 27 को संख्या अहिले 32 पुगेको छ, तर यथार्थमा गएर विचार गर्दा यसबाट हामीलाई उत्साहित हुने ठाउँ भने बिल्कुलै छैन, प्रतिवेदनमा भनिएको छ। अहिले पार्टी एकीकरण भएर जाँदा स्थानीय तहमा हाम्रो संख्या एउटा पनि नघटी 11 भन्दा अझ बढ्नुपर्ने थियो। त्यसमाथि प्रदेश सभाकै एक स्थान पनि हाम्रो हातबाट गुम्रिले परिणामलाई गम्भीरतापूर्वक लिनुपर्ने भनेको छ। तर लामो समयदेखि वामपन्थीहरूको किल्लाको रूपमा रहेको धरान उपमहानगरपालिकाको मेयरमा भएको पराजयको बारेमा प्रतिवेदन मौन रहेको छ। प्रतिवेदनमा 2074 सालको निर्वाचनमा स्थानीय तहमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र आपसमा प्रतिस्पर्धा गरेको र अहिले एकीकरण भएको अवस्थामा योभन्दा राम्रो परिणाम ल्याउनु पर्ने जनाएको छ। 11 पृष्ठ लामो प्रतिवेदनमा प्रचण्डले अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति प्रतिवेदनमा प्रदेश सभा समर्थ भक्तपुर क्षेत्र नम्बर 1 क मा भएको पराजयको प्रमुख कारणमा काङ्ग्रेस र राप्रपा संयुक्तबीच भएको गठबन्धनलाई प्रमुख कारण मानिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश सभा क मा नेकपाका उम्मेद्वार डीपी ढकाल पराजित भएका थिए। सामान्यतया पार्टी एकीकरणमा ढिलाइको कारण लामो समयसम्म पार्टी कमिटी विहीन रहनु, संस्थागत रूपमा जनपरिचालनको अभाव हुनुको नकारात्मक प्रभाव निर्वाचन परिणाम पर्न गएको छ, प्रतिवेदनमा भनिएको छ। प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदन पूर्ण प्रतिवेदनमा भनिएको छ, प्रिय कमरेडहरू, स्थायी समितिको यो बैठकमा पार्टीका अर्का अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली अचानक एपेन्डिसाइटिसको मेजर अपरेसन पछिको स्वास्थ्य लाभका क्रममा रहेका कारण उपस्थित हुन सक्नु भएको छैन। यो बैठक कमरेड केपी ओलीको शीघ्र स्वास्थ्य लाभको कामनासहित यथाशीघ्र बैठक लगायतका नियमित काममा सक्रिय सहभागी हुने विश्वास गर्दछ। गत साल 29 मार्च 2075 अर्थात् आजकै दिनमा स्थायी समितिको तेस्रो बैठक आरम्भ गरिएको थियो। आज ठिक एक वर्षपछि 29 मार्चकै दिनबाट हामी स्थायी समितिको चौथो बैठकमा उपस्थित भएका छौँ। स्थायी समितिका दुई बैठकमा बीचमा यो लामो अन्तराल प्रत्येक 3 महिनाभित्र बैठक बस्नै पर्ने आफ्नै निर्णय एवं स्थायी समिति सम्बन्धित अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको मान्यता र मर्मन समेतका विपरीत हुन गएको छ। विचार र विधिमा आवश्यक स्पष्टता र विकाससँग कम्युनिस्ट पार्टीका नियमित बैठकहरूको द्वन्द्वात्मक अन्तर्सम्बन्ध रहेको हुन्छ। यस दृष्टिले स्थायित्व समितिका दुई बैठकका बीचमा लामो दूरीले विचारको गति र सिर्जना एवं विधिको पालना र परिमार्जनका प्रश्नमा रहेको गम्भीर कमजोरी र विचलनको सङ्केतका रूपमा आत्मसात गरी भविष्यमा यस प्रकारका कमजोरी दोहोरिन नदिने प्रतिबद्धतासहित यो बैठकमा प्रवेश गर्न आवश्यक छ। सामान्यतया नेपालको राजनीतिक आन्दोलन एवं विशेषतः नेपाली कम्युनिस्ट आन्दोलनमा दूरगामी राजनीतिक प्रभाव पार्ने असाधारण पहल कदमीका रूपमा कमरेड मदन भण्डारी र कमरेड जीवन राज आश्रितप्रति श्रद्धा र सम्मान प्रकट गर्दै जेठ 3 गते 2075 का दिन गरिएको पार्टी एकताको घोषणाले 1.5 वर्ष नाघिसकेको छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा देशलाई राजनीतिक स्थायित्व प्रदान गर्न, देशको राष्ट्रिय एकता, स्वाधीनता एवं भौगोलिक अखण्डताको रक्षा एवं सुदृढ गर्ने, सामाजिक न्याय सहितको विकास र समृद्धिको नयाँ युगतिर नेपाली समाजलाई अगाडि बढाउन तथा सार्वभौम समानता र पारस्परिक हितसहितको पञ्चशीलका सिद्धान्तका आधारमा छिमेकी मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न हाम्रो पार्टी एकताको ऐतिहासिक भूमिका रहेको छ। लोकतान्त्रिक मूल्य मान्यताका आधारमा शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत लोकप्रिय मत प्राप्त गरी झन्डै 2/3 नेतृत्व गर्ने स्तरमा कम्युनिस्ट पार्टीलाई पुर्याउन पार्टी एकताले निर्णायक भूमिका खेलेको ऐतिहासिक तथ्यलाई दह्रोसँग आत्मसात गर्न सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायलाई त्यो तथ्यलाई निरन्तर प्रशिक्षित गरिरहनु पर्दछ। शान्तिपूर्ण र बहलदलीय प्रतिस्पर्धा मार्फत संविधान सम्मत बैठक र लोकतान्त्रिक तरिकाले सामाजिक न्यायसहित राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको आधार तयार पार्ने विषयमा रहेको आधारभूत वैचारिक समानता एवं पार्टी नेतृत्वको समुचित निर्णय र भूमिकासहित यो ऐतिहासिक एकता सम्भव भएको हो। एकताको यो ऐतिहासिक पहल र निर्णयहरूलाई सिङ्गो पार्टी पङ्क्तिले उत्साहका साथ आत्मसात गरेको तथा आम जनसमुदायले समेत निर्वाचन मार्फत अनुमोदन गरेको तथ्यले एकताको आवश्यकता र निर्णयको सहीपनालाई प्रमाणित गरेको छ। एउटा सजीव पार्टीमा चल्ने बहस र आन्तरिक वाद विवादको प्रक्रियाले पार्टी एकताले खेलेको उपरोक्त ऐतिहासिक पृष्ठभूमिको अवमूल्यन हनन नपाओस् भन्ने कुरामा प्रत्येक पार्टी सदस्यहरू हरदम सचेत र जागरुक रहन जरुरी छ। देशभित्र र बाहिरका वादीहरू तत्त्वहरूलाई यो पार्टी एकता असह्य भएको तथा यसलाई कमजोर पार्न र तोड्न अनेक षड्यन्त्र भइरहेको वर्तमान सन्दर्भमा पार्टीभित्रका प्रत्येक वाद विवाद र बहसलाई पार्टी एकता सुदृढ गर्ने मूल उद्देश्यसँग अविभाज्य रूपमा जोडेर अगाडि बढाउने कुरामा विशेष ध्यान दिन जरुरी छ। पार्टी एकतालाई सुदृढ गर्ने तथा पार्टी र सरकारका कामहरूलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने कुरा आफ्ना काममा सकारात्मक र नकारात्मक पक्षहरूको वस्तुवादी समीक्षा गर्ने प्रश्नसँग जोडिएको हुन्छ। सकारात्मक कामहरूको सकारात्मक रूपमै जनसमुदायमा प्रचार र स्थापित गर्ने तथा नकारात्मक एवं कमी कमजोरीहरूका पक्षलाई खलस्तर रूपमा स्वीकार गर्ने, तीनवटा शिक्षा लिने र सच्याउने तथ्यमा नै कम्युनिस्ट पार्टीको अपराजयता एवं निरन्तर औचित्य पुष्टिको रहस्य लुकेको हुन्छ। हामीले स्थायी समितिको यो बैठक एवं पार्टीका सबै स्तरका कमिटीहरूको बैठकमा सन्दर्भमा यो स्पिरिटलाई दह्रोसँग समात्नु पर्दछ। उपरोक्त दृष्टिकोणबाट हेर्दा हाम्रो पार्टी एकता प्रक्रिया घोषणाको बेलाको पार्टी पङ्क्ति र जनताको उत्साह र अपेक्षा एवं 3 महिनाभित्र एकता प्रक्रिया टुङ्गाउने प्रतिबद्धता अनुकूल अगाडि बढ्न सकेन। यसलाई हुन गएको ढिलाइ र त्यसबाट उत्पन्न समस्या मुख्यतः आम पार्टी पङ्क्ति र जनसमुदायमा समेत केही हदसम्म उत्पन्न अन्यल, आशंका र निराशा सरकारका काम कारबाहीमा प्रभावकारिताका लागि पार्टीले खेल्नुपर्ने नेतृत्वदायी भूमिकाको कमीका कारण उत्पन्न समस्यालाई पार्टी नेतृत्वले उचित समीक्षा, आत्मालोचना र जिम्मेवारी लिनै पर्दछ। यसका साथै ढिलै भए पनि यो बैठकसम्म आइपुग्दा पार्टी एकता प्रक्रियालाई टुङ्गाइएको छ। आगामी दिनमा ठोस योजना र कार्यक्रमसहित पार्टी र सरकारका कामलाई सक्रिय, प्रभावकारी र लोकप्रिय बनाउने आधार तयार भएको छ। यसमा भने सिङ्गो पार्टी पङ्क्तिले सन्तोष लिन र गर्व गर्न सक्दछ। अब ढिलो नगरी योजनाबद्ध ढङ्गले कार्य समितिसहित सिङ्गो पार्टी पङ्क्ति जनसमुदायमा जान जरुरी छ। विश्व एकाधिकार पुँजीवाद आज वित्तीय एकाधिकार पुँजीवादका रूपमा प्रष्ट भएको तथ्य स्पष्ट नै छ। समिति पुँजीपतिका हातमा असीमित वित्तीय पुँजीको केन्द्रीकरण नै वित्तीय पुँजीवादको मुख्य विशेषता हो। वस्तु निर्यातको स्थानमा पुँजी निर्यातद्वारा नव औपनिवेशिक शोषण उत्पीडनलाई तीव्रता दिने, नव उदारवादको वैचारिक हमलाद्वारा चरम व्यक्तिवादी र उपभोक्तावादलाई बढाउन विश्वलाई मुख्यतः तेस्रो विश्वका देशहरूलाई कृषि र औद्योगिक उत्पादनबाट विस्थापित गरी बलियो बहुराष्ट्रिय निगमका बजारमा परिणत गर्न, तेस्रो विश्वका देशहरूको युवा श्रम शक्तिलाई सस्तोमा खरिद गरेर ती देशहरूलाई विप्रेषणमा बाँच्न बाध्य पारेर जनताहरूका जातीय, क्षेत्रीय र धार्मिक साम्प्रदायिक विद्वेष र द्वन्द्व सिर्जना गरी राष्ट्रिय एकता र स्वाधीनतालाई समाप्त पार्ने षड्यन्त्र आदिका रूपमा वित्तीय एकाधिकार पुँजीवाद देखा परेको छ। आज वित्तीय एकाधिकार पुँजीवाद र नव उदारवादका पक्षधरहरूको मुख्यतः पश्चिमका शक्ति राष्ट्रहरूले आयातमा कडा भन्सार नीति लागू गरेर सङ्कीर्ण राष्ट्रिय अहङ्कारवादको पक्षपोषणसहित दक्षिणपन्थी अतिवादलाई प्रश्रय दिइरहेका छन्। पुँजीवादको उपरोक्त विशेषतासहितको शोषण उत्पीडनको विरुद्ध नयाँ सिराबाट राष्ट्रिय मुक्ति र समाजवादी आन्दोलन पनि अगाडि बढ्ने गरेका छन्। आफ्नै आनुवांशिक चरित्रका कारण वित्तीय एकाधिकार पुँजीवाद मन्दी र सङ्कटको असामयिक र अन्तर्विरोधमा जेलिरहेको छ। घटनाक्रमले आज पनि एकाधिकार पुँजीवादको नव औपनिवेशिक शोषण उत्पीडनका विरुद्ध उत्पीडित राष्ट्रका जनताका राष्ट्रिय मुक्ति आन्दोलनका बीचमा अन्तर्विरोध विश्वका प्रधान अन्तर्विरोधका रूपमा प्रकट भइ नै रहेको छ। यति नै बेला चीन लगायतका देशहरूले भने अर्थतन्त्रको क्षेत्रमा ठुल्ठुला उपलब्धिहरू हासिल गरिरहेका छन्। विश्वको दोस्रो आर्थिक शक्तिबाट पहिलो बन्न अग्रसर चिनिया अर्थतन्त्र एवं आर्थिक विकासमा तीव्रता ल्याइरहेको भारतीय अर्थतन्त्र सहितको विकासको अबको विश्व शक्तिको केन्द्र एसिया बन्ने सम्भावना टङ्कारो रूपमा देखा परेको छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ, एसियाली पूर्वाधार विकास बैंक, चीन, रुस, ब्राजिल, दक्षिण अफ्रिका र भारतका बीचको ब्रिक्स आदिले पश्चिम शक्ति विरुद्ध गरिएको सचेत पहललाई दर्शाउँदछ। आज चीनले अघि सारेको BRI र संयुक्त राज्य अमेरिका विकसित गरिरहेको इन्डो प्यासिफिक स्ट्रेटेजी आपसमा टक्राइरहेका छन्। आफ्नो अति महाशक्तिशाली स्थिति कायम राख्ने संयुक्त राज्य अमेरिकाको चाहना र त्यसको प्रतिवादी गर्ने आफूलाई विश्व अर्थतन्त्र र शक्तिको केन्द्र बनाउने चिनिया रणनीतिको विपरीत विश्वको राजनीति घुम्न थालेको छ। दक्षिण एसिया र नेपालको भू राजनैतिक अवस्थितिको संवेदनशीलताका कारण उपरोक्त विश्व राजनीतिक परिस्थितिका सङ्केतहरूले एकैसाथ हाम्रा अगाडि चुनौती र सम्भावना बोकेर आएका छन्। चीन र भारतका बीचमा हुनुको नाताले देशको समग्र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवैसँग असल छिमेकी सम्बन्ध कायम राख्दै स्वतन्त्र एवं आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकासका निमित्त सकारात्मक पहल बढाउनु, दुवै छिमेकीको तीव्र आर्थिक विकासबाट लाभ लिने आर्थिक कूटनीतिमा अगाडि बढ्नु र मुख्य रूपमा देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्न अगाडि बढ्नु नै आजको आवश्यकता हो। हामी बिना कुनै बाह्य हस्तक्षेप प्रत्येक साना ठुला राष्ट्रहरूको आफ्नै भाग्यको आफै फैसला गर्ने आत्मनिर्णयको अधिकारको सम्मान गर्दछौँ।
हामी असंलग्न विदेश नीतिका आधारमा सबैलाई मित्रता कायम गरी आफ्नो राष्ट्रको स्वतन्त्रताको रक्षा एवं जनताको आर्थिक समृद्धिको चाहना पूरा गर्न चाहन्छौँ। हालसालै भारत सरकारले प्रकाशित गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्र, लिपुलेक र सीमा नदी महाकालीको महान लिम्पुवाधुरालाई समेत आफ्नो भूभागमा राखेको कुरालाई नेपालका सबै राजनीतिक दल, नेपाल सरकार, बौद्धिक र विज्ञ समुदाय र सिङ्गो नेपाली समाजलाई असह्य भएको तथ्य प्रकट भइ नै सकेको छ। हाम्रो पार्टी र सरकार र आम नेपाली जनताले तत्काल राजनीतिक र कूटनीतिक संवाद मार्फत भारत सरकारसँग नक्सा सच्याउन, नेपाली भूमिबाट भारतीय सेना हटाउन, नेपालको भूमि फिर्ता लिन पहल सुरु गरिसकेको छ। हाम्रो पार्टी र सरकारले सुगौली सन्धि अनुसार लिम्पुवाधुरा मुहान भएको महाकाली नदी पूर्व नेपाल र पश्चिम भारत रहेको तथ्य स्पष्ट गरिसकेको छ। अन्तर्राष्ट्रिय परिस्थितिका उपरोक्त सङ्केतहरूको हाम्रो अगाडि रहेका अवसर र चुनौतीहरूलाई देखाएका छन्। राष्ट्रिय एकता एवं परिपक्व राजनीतिक र कूटनीतिक पहलका आधारमा चुनौतीको सामना गर्न र अवसरहरूको सदुपयोग गर्नु हाम्रो राष्ट्रिय जिम्मेवारी हो। शान्ति सम्झौताका अत्यन्तै जटिल र संवेदनशील कार्य, सेना संविधान र हतियार व्यवस्थापन लगायतका आधारभूत कामहरू सफलतापूर्वक सम्पन्न हुनु, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण हुनु, स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न भई तिनै तहका अत्याधिक बहुमत प्राप्त सरकारहरूको गठन तथा नयाँ सरकारबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सार्न आदि नै आज देशको राष्ट्रिय राजनीतिमा दूरगामी प्रभाव पार्ने विशेषताहरू हुन्। सामन्ती निरङ्कुशताको विरुद्ध लामो राजनीतिक सङ्घर्ष र बलिदान पश्चात इतिहासमा पहिलो पटक नेपाली जनता साँचो अर्थमा सार्वभौम बन्न पुगेका छन्। राजनीतिक अस्थिरता र अराजकताको दुष्चक्रबाट बाहिर निक्लिएर राजनीतिक स्थायित्व सहित समृद्धिको नयाँ यात्रातिर नेपाल समाज अगाडि बढ्दैछ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सामाजिक न्यायसहित सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहकारीमा तीव्र आर्थिक वृद्धि हासिल गर्दै संविधानले दिशा निर्देशन गरे अनुसार समाजवादको आधार तयार पार्न ऐतिहासिक अवसर प्राप्त भएको छ। तर यो अवसर सहज र चुनौती रहित भने अवश्य छैन। लामो समयसम्म अस्थिरता र अराजकताबाट अनुचित लाभ उठाइरहेका सामन्ती निरङ्कुशतावादी र प्रतिक्रियावादी दलाल तत्त्व आज पनि अन्यल र अस्थिरता सिर्जना गर्न कसरत गरिरहेका छन्। देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले कम्युनिस्ट पार्टीमाथि अधिनायकवादीहरूको झुटा आरोप लगाई जनतामा भ्रम छर्न प्रयास जारी नै राखेका छन्। निरङ्कुश राजतन्त्रका पक्षपोषकहरू, परिवर्तन विरोधी यथास्थितिवादी शक्तिहरू, विभिन्न रूप र रङका साम्प्रदायिक एवं अतिवादी तत्त्वहरूलाई कम्युनिस्ट पार्टीको नेतृत्वमा देश स्थिरता र समृद्धिको दिशामा अगाडि बढ्न लागेको कुरा बिल्कुलै पचेको छैन। अन्ततः यस्ता तत्त्वहरू आफ्नो वर्ग चरित्र अनुसार अँध्यारो कोठाहरूबाट बसेर प्रतिक्रान्तिको तनावबाट बन्न छाडिसकेका छैनन्। उनीहरूका भ्रम र षड्यन्त्रहरूलाई सम्पूर्ण रूपले निस्तेज पार्न परिवर्तनका पक्षधर वैधानिक शक्तिहरू सजगतापूर्वक एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। हामीले इतिहासको यो शिक्षालाई दह्रोसँग पक्राउनु पर्दछ कि प्रत्येक क्रान्तिपछि पराजित वर्गले वर्षौंसम्म प्रतिक्रान्तिको प्रयास गरिरहनेछन्। यसलाई अन्तिम रूपले परास्त गर्न परिवर्तनकारी शक्तिहरूले आफ्नो सजगता झन बढाएर लानुपर्ने हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालमा सयौं वर्षदेखि चल्दै आएको राजतन्त्रात्मक प्रणालीका सामान्य मात्रात्मक सुधार होइन, अपित गणात्मक परिवर्तनको प्रतिनिधित्व गर्दछ। वैचारिक राजनीतिक दृष्टिले मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राज्य प्रणाली र संरचना दृष्टिले समेत पुरानो राजतन्त्रात्मक प्रणालीसँग गणनात्मक र निर्णायक रूपले सम्बन्ध विच्छेद गरेको छ। एउटा नयाँ राजनीतिक प्रणालीको अभ्यासको प्रारम्भमा केही जटिलता र चुनौतीहरू अवश्य रहने गर्दछन्। यस ऐतिहासिक सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर सम्पूर्ण देशभक्त एवं लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भई जनअपेक्षा अनुसार सुशासन, विकास र जनसेवामा समर्पित भई प्रतिक्रियावादी शक्तिहरूका षड्यन्त्रहरूलाई परास्त गर्न आजको राष्ट्रिय राजनीतिको आवश्यकता हो। प्रति क्रान्तिवादीहरूका तमाम आरोपहरूको खण्डन हाम्रो पार्टीले आफूलाई संवैधानिक लोकतान्त्रिक शान्ति, स्थिरता र विकासको पक्षधर साबित गरेर कुराहरूले मात्र नभई व्यवहारद्वारा नै भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने शक्तिका रूपमा स्थापित गरेर मात्र गर्न सकिन्छ। इतिहासका तमाम उतार चढावबाट गर्जिएर परिपक्व भएको हाम्रो पार्टीले अब आफैलाई लोकतान्त्रिक प्रणालीबाट आर्थिक सामाजिक रूपान्तरणको अगुवा साबित गर्नुपर्दछ। राजनीतिक स्थिरता दिगो बनाउन पार्टीले शान्ति प्रक्रियाका बाँकी कामहरू मुख्यतः सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी काम पूरा गर्न विशेष जोड दिनुपर्दछ। शान्ति प्रक्रिया आफै एउटा ऐतिहासिक राजनीतिक प्रक्रिया हो। संवैधानिक आयोगहरूलाई काम सम्पादनमा सहयोग पुर्याउन उपयुक्त राजनीतिक संरचना गठनबारे विचार गरी निष्कर्षमा पुग्न जरुरी छ।
पार्टी एकताको ऐतिहासिक महत्त्व र देशको राजनीतिक विकासमा एकताले खेलेको असाधारण भूमिकाबारे माथि नै चर्चा गरिसकेको छ। तर पार्टी एकता प्रक्रियालाई पूर्णता दिन भएको ढिलाइ, पार्टीको आधिकारिक र व्यवस्थित प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङको अभावका कारण आज पार्टी सङ्गठन अन्यलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन्। पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्तिहरू बढिरहेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अराजकताले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ। आलोचना, आत्मआलोचना, राम्रो काम गर्नेलाई प्रोत्साहन, गल्ती गर्नेलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशील कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना भइसकेको छैन। उपरोक्त स्थितिमा सुधार ल्याउन विचार र विधिमा स्पष्टतासहित दृढ इच्छा शक्ति र सङ्कल्पका साथ अगाडि बढ्नुको विकल्प छैन। विद्यमान स्थितिलाई सुधार गरी पार्टी एकतालाई सुदृढ गर्न निम्न कुराहरूमा विशेष ध्यान दिनै पर्दछ। पार्टी मार्गदर्शक सिद्धान्त, मार्क्सवाद, लेनिनवाद दर्शन, राजनीतिक अर्थतन्त्र एवं वैज्ञानिक समाजवादका बारेमा व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने कामलाई पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्दछ। मार्क्सवाद, लेनिनवादका आधारभूत सिद्धान्तबारे आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउनु जरुरी छ। पार्टीको राजनीतिक प्रतिवेदन र विधानबारे सिङ्गो पार्टी पङ्क्तिमा व्यवस्थित प्रशिक्षण सञ्चालन गरी बुझाइमा एक रूपता ल्याउन जरुरी छ। आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो तथा तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्दछ। पार्टी इतिहासलाई कमरेड मदन भण्डारी र जबसको योगदान तथा माओवादी जनयुद्ध र 21औं शताब्दीको जनवादको योगदानबारे राजनीतिक प्रतिवेदनमा गरिएको विश्लेषण र संश्लेषणलाई व्यवस्थित रूपले पार्टीमा स्थापित गरिनुपर्दछ। नयाँ राजनीतिक सन्दर्भमा विचारको विकास र परिमार्जनको लागि सृजनात्मक अध्ययनमा जोड दिनुपर्दछ। पार्टी मुखपत्र एवं अन्य वैचारिक र राजनीतिक प्रकाशनलाई नियमित र योजनाबद्ध रूपमा प्रकाशन गर्ने, वितरण गर्ने तथा सिङ्गो पार्टी पङ्क्तिलाई तिनको अध्ययन र छलफलमा सरिक गराउन योजना बनाएर कार्यान्वयन जनाउनु पर्दछ। शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक बाटोबाट सामाजिक न्यायसहित आर्थिक विकासलाई गति दिनु र समाजवादको आधार तयार पार्न तथा दलाल नोकरशाही पुँजीवादी शोषण उत्पीडनको अन्त्य गर्दै स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास गर्न पार्टीको तत्कालीन कार्यक्रम भएको तथ्य स्पष्ट गरिनुपर्दछ। पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता रहेको कुरा स्पष्ट गर्दै सङ्गठनलाई व्यवस्थित र अनुशासित तुल्याउन, सदस्यलाई नवीकरण गर्न, कमिटीहरूको नियमित बैठक सञ्चालन गर्न, नियमित रिपोर्टिङ र निर्देशन प्रणाली लागू गर्नु, प्रत्येक कमिटीहरूको कम्तीमा कार्यालय तहमा आलोचना र आत्मआलोचनाको प्रक्रिया सुरु गर्नु, निर्णय प्रक्रिया विधिसङ्गत, सामूहिक र संस्थागत बनाउन विशेष जोड गर्न आवश्यक छ। सबै पार्टी कमिटी, विभाग र मोर्चा र संयन्त्रहरूको कम्तीमा 3 महिनाको कार्ययोजना तयार पारी कार्यान्वयनमा जाने, कार्यान्वयन प्रक्रियाको समीक्षा गरी सामूहिक निष्कर्षसहित पुनः नयाँ योजना निर्माणको प्रक्रिया अगाडि बढ्नुपर्दछ। पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, पार्टी नीति विपरीत भेला बैठक गर्ने काम बन्द गर्नुपर्दछ। पार्टीलाई विधि र अनुशासनमा चल्ने शक्तिका रूपमा विकास गर्न आवश्यक छ। अनुशासनहीन काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। हामीले सरकारका कामहरूको समीक्षा गर्दा एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नितान्त नयाँ प्रणालीको नितान्त नयाँ अभ्यासको सन्दर्भलाई ध्यानमा राख्नुपर्दछ भने अर्कोतिर पार्टी एकताको शिष्टता र यो प्रक्रियामा भएको ढिलाइको सन्दर्भलाई पनि विचार गर्नुपर्दछ। लामो समयसम्म पार्टी कमिटीहरूको अभावले गर्दा न सरकारले गरेको राम्रा कामहरूको व्यवस्थित रूपले जनतामा प्रचार हुन सक्यो, न सरकारलाई कमी कमजोरीबाट बचाउन पार्टीले नेतृत्वदायी भूमिका नै खेल्न सक्यो। ढिलै भए पनि अब पार्टी एकता प्रक्रियाले पूर्णता पाएको छ। विभिन्न स्तरमा पार्टी कमिटीहरू क्रमशः क्रियाशील हुन थालेका छन्। आउँदा दिनमा पार्टी र सरकारका कामहरूका बीचमा आपसी समन्वयमा सुधार भई दुवैको प्रभावकारितामा वृद्धि हुने अपेक्षा गरिएको छ। उपरोक्त सन्दर्भबाट हेर्दा सरकारले अनेकौं जटिलता, चुनौती र प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि र वैदेशिक सम्बन्ध विस्तार आदि जस्ता मूलभूत क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। सामान्य रूपमा सरकारले हासिल गरेको उपलब्धिलाई निम्न अनुसार क्रमबद्ध रूपमा हेर्न सकिन्छ। सरकारले सङ्घीय प्रणाली कार्यान्वयनमा आवश्यक नीति, विधि र कानुन निर्माणमा पहल लिई तिनै तहका सरकारका काम कारबाही अगाडि बढाउन सहज तुल्याएको छ। वित्तीय सङ्घीयता कार्यान्वयन गराई साथ परिचालन गर्ने, जनशक्ति विन्यास र कर्मचारी समायोजन र संरचनागत आधार निर्माण जस्ता कामहरू सम्पन्न गरेर सरकारले सङ्घीयता कार्यान्वयनमा जोड गरिरहेको छ। संविधानले प्रत्याभूत गरेका मौलिक हक लगायतका कानुनहरू निर्माण गरी सरकारले संवैधानिक व्यवस्थालाई गतिशील रूपमा कार्यान्वयनमा लगेको छ। संविधान र संविधान कार्यान्वयनको कानुनी आधार तयार पार्न, लगानी प्रवर्धनसँग सम्बन्धित कामहरू निर्माण गर्ने जस्ता कामहरू मार्फत विधिको शासन सुदृढ गर्ने आधार तयार पार्दै लगेको छ। सरकारले स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति मार्फत छिमेकी लगायत अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरी लगत्तै लगेको छ। छिमेकी भारत र चीनमा भएका उच्च स्तरीय राजनीतिक भ्रमण मुख्यतः सम्माननीय प्रधानमन्त्री केपी ओलीको औपचारिक भ्रमणका क्रममा भएका सहमति र समझदारीले सकारात्मक मोड लिएको छ। यस सन्दर्भमा चीनमा महामहिम राष्ट्रपति सी जिनपिङद्वारा भएको छलफल र ऐतिहासिक भ्रमणले दिएको दूरगामी विश्वासको सन्देश एवं त्यस सन्दर्भमा भएका सहमति समझदारीले आम जनतामा आशा भरोसा जगाएको छ। त्यस्तै नेपाल र भारत दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेको अन्तर्देशीय तेल पाइपलाइनको उद्घाटनले आपसी सहयोग र अभिवृद्धिमा नयाँ आयाम थपेको छ। सामाजिक सुरक्षा, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सेवा प्रवाहमा सहजीकरणका निमित्त सरकारका तर्फबाट निरन्तर पहल भइरहेको छन्। यसका साथै पूर्वाधार क्षेत्रमा लगानी बढाउन र आर्थिक वृद्धि दर 7% भन्दा माथि राख्न प्रयास गरिरहेको छ। औद्योगिक करिडोरहरूको निर्माण, ठूला क्षमतामा विद्युत प्रसारण लाइनहरूको निर्माण, विद्युत क्षेत्रको औद्योगिक र गार्हस्थ मागलाई धान्न सक्ने गरी विद्युत उत्पादन परियोजनाहरूको सञ्चालन, पूर्व पश्चिम रेलमार्ग, मध्य पहाडी लोरमार्ग सहित मदन भण्डारी राजमार्गको निर्माण कार्यले लिएको गतिका साथै उत्तर दक्षिण लोकमार्गमा आएको तीव्रता, हालको पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग सहितका ठूला पूर्वाधारका आयोजनाले लिएको गतिले सरकारद्वारा भइरहेका पहलहरूलाई देखाउँदछन्। यसैगरी यातायात, ऊर्जा, सिँचाइ, पर्यटन, स्थानीय पूर्वाधार विकासतर्फ पनि सरकारले जोड दिइरहेको छ। भूकम्पपछिको पुनर्निर्माणले गति लिएको छ। धेरै कामहरू सम्पन्न भएका छन्। जलमार्गको विकासद्वारा राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने पहल, विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण, 2020लाई नेपाल भ्रमण वर्ष मनाउने तयारी आदि मार्फत पर्यटन क्षेत्रका विकासमा योगदान पुगेको छ। सूचना प्रविधिका माध्यमबाट सेवा प्रवाह र सूचना अभिवृद्धि गर्ने दिशामा शिक्षा, स्वास्थ्य, खानेपानी, प्राविधिक शिक्षा, नागरिक आरोग्य, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक हित संरक्षणका क्षेत्रमा व्यापक सुधार गरी सामाजिक पूर्वाधार विकास मार्फत समुन्नत र सबल सामाजिक वातावरण निर्माणमा जोड गरिरहेको छ। युवा खेलकुदको विकासमा पनि सरकारका तर्फबाट विविध योजना र कार्यक्रम मार्फत सम्बोधन गर्न सकारात्मक प्रयास भइरहेको छ। यसको ठोस प्रमाण र अभिव्यक्त रूपमा 13औं सागको भव्य र सफल आयोजना एवं नेपाली खेलाडीहरूले प्रदर्शन गरेको उत्कृष्ट खेल तथा हासिल गरेका पदकहरूको तालिका र सङ्ख्याले प्रस्तुत गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष शान्ति सुरक्षाको स्थितिमा उल्लेख्य सुधार आइरहेको यसलाई अझ सुदृढ गरेर विकास र समृद्धिमा योजना अगाडि बढाउन सहज वातावरण बनाउनु पर्दछ। उपरोक्त उल्लेख्य सफलताका बावजुद जनताका आशा र अपेक्षा पूरा गर्न सरकारले निम्न कुराहरूमा सुधार गर्न विशेष ध्यान दिनु आवश्यक छ। संहिताको प्रभावकारी कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्र अधिकार स्पष्ट पार्न आवश्यक कतिपय महत्त्वपूर्ण ऐनहरू अझै निर्माण हुन सकेका छैनन्। निजामती सेवासँग सम्बन्धित छाता ऐनदेखि नागरिकता सम्बन्धी ऐनसम्म यथाशीघ्र निर्माण गरी संविधानद्वारा निष्कृष्ट मर्म र भावना अनुसार तीन तहका सरकारहरूलाई प्राथमिकता बनाउन विशेष ध्यान दिनुपर्दछ। यस सन्दर्भमा सदनले पनि आफ्नो कामहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्न ध्यान दिन आवश्यक छ। कुनै पनि विधेयक मस्यौदा गर्दा सरकारले यथासम्भव सम्बन्धित क्षेत्रहरूमा सरकारवाला र विज्ञहरूको राय सल्लाह लिनु आवश्यक छ। गुठी विधेयकको सन्दर्भमा देखा परेको अन्यलबाट शिक्षा लिएर अगाडि बढ्न जरुरी छ। राज्य सञ्चालनका निमित्त आवश्यक र संवेदनशील कैयौँ संवैधानिक र राजनीतिक नियुक्तिहरूको ढिलाइले समस्या उत्पन्न भइरहेको तथ्यमा सरकार गम्भीर हुन जरुरी छ। यसका साथै कुनै पनि संवैधानिक र राजनीतिक नियुक्ति गर्दा समावेशी र समानुपातिक मान्यताका आधारमा सन्तुलन मिलाउने कुरामा अझ बढी ध्यान दिन जरुरी छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सुरक्षाको क्षेत्रमा सरकारको प्रयास भइरहेका पनि खास प्रगतिको अनुभूति नभएको जुन जनगुनासो स्थानीय तहदेखि केन्द्रसम्म सुनिन्छ। अतः सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण अझ प्रभावकारी कदम चाल्न आवश्यक छ। देशमा ठुल्ठुला पूर्वाधार निर्माणका परियोजनाले जनतालाई ठोस परिणाम दिन वर्षौं लाग्छ। ठुला परियोजनाको आवश्यकता हुँदा हुँदै पनि तत्काल जनताको परिणाम देख्न र राहत महसुस गर्ने ससाना काम र योजनामा सरकारको ध्यान कम जाने गरेको जनगुनासोलाई पनि सरकारले गम्भीरतापूर्वक लिन जरुरी छ। उदाहरणका लागि ठुला र नयाँ राजमार्गको निर्माणको कुरा गर्दा सहर बजारका खाल्टा पर्ने धुलो हिलो रोक्ने र ससाना सुधार र मर्मतका काम नछुट्न, फास्ट ट्र्याक र सडक विस्तारको कुरा गर्दा आधा भइरहेको सडकमा दिनदिनै हुने गरेका दुर्घटना र जनधनका क्षति रोक्न नीति योजना र कार्यक्रम निर्माण एवं बजेट विनियोजनमा पनि सरकारको ध्यान जान जरुरी छ। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको सरकारी नीति कार्यक्रम र बजेट सन्तुलित र लोकप्रिय रहेको सकारात्मक सन्देशका बावजुद सरकारले आउँदा दिनहरूमा जनतामा अझै बढी भरोसा र उत्साह जगाउने नीति कार्यक्रम र बजेट ल्याउन विशेष तयारी गर्नुपर्दछ। निष्कर्षका रूपमा भन्न सकिन्छ कि नयाँ संविधान, नयाँ संरचना र नयाँ अभ्यासका तमाम जटिलताहरूलाई पार गर्दै तथा पार्टी एकताको सङ्क्रमणकाली अवस्थाका समस्याहरू केल्दै सरकारले गरेका काम र उपलब्धिहरूको पक्ष नै मुख्य पक्ष रहेको तथ्य नै मुख्य पक्ष केल्दै रहेको तथ्यलाई सिङ्गो पार्टी पङ्क्ति र आम जनतामा स्थापित गर्नुपर्दछ। साथसाथै यसबीचमा देखा परेका सीमा र कमी कमजोरीहरूलाई हटाई निर्वाचनको बेला जनसमक्ष गरिएका प्रतिबद्धता र घोषणालाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न संविधानको मर्म र भावना अनुसार आवश्यक बाँकी कानुनहरू समेत निर्माण गर्दै तीनवटै तहका सरकारहरूका बीचमा समुचित समन्वय गर्दै जनतालाई प्रभावकारी सेवा प्रदान गर्न जोड लगाउनु पर्दछ। यसरी नै पार्टी र सरकार सुदृढ गर्न सकिन्छ। एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य र 48 स्थानीय तहका रिक्त स्थान समेत गरी जम्मा 52 स्थानका लागि भएको उपनिर्वाचनको परिणामले अन्य राजनीतिक दलका साथै हाम्रा पार्टीलाई समेत केही गम्भीर प्रश्न र शिक्षा दिएको छ। समग्र परिणामलाई सामान्य रूपमा हेर्दा कास्की 2 को प्रतिनिधि सभा सदस्यमा हाम्रो उम्मेद्वार पहिलो जस्तै भारी मत अन्तरले विजयी भएको उत्साहप्रद स्थिति छ भने 3वटा प्रदेश सभा सदस्य मध्ये दाङ र बागलुङमा पनि हाम्रो पहिलेकै स्थिति कायम नै रहेको छ। भक्तपुरको प्रदेश सभा सदस्यमा हाम्रो पराजय भएको छ। हाम्रो हातबाट त्यो स्थान काङ्ग्रेसको हातमा गएको छ। स्थानीय तहमध्ये हाम्रो पार्टीले पहिले विजय हासिल गरेका 8 स्थान यसपटक गुमाउनु परेको छ भने नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूले पहिले विजय गरेका 11 नयाँ स्थानमा यसपटक हाम्रो पार्टी विजय हासिल गरेको छ। 18 स्थान हाम्रो पार्टी पूर्ववत कायम राखेको छ। स्थानीय तहमध्ये धरान उपमहानगरपालिका पराजय र चितवन जिल्लाका मुख्यतः भरतपुर महानगरपालिकाको 16 नम्बर ओडामा भएको पराजयले हाम्रो पार्टीलाई विशेष धक्का दिएको छ। परिणामको उपरोक्त आँकडा हेर्दा सङ्ख्यात्मक दृष्टिले हाम्रो पार्टीको विजय जनप्रतिनिधिहरूको सङ्ख्या पहिलेको भन्दा बढेको छ। पहिलेको 27 को सङ्ख्या अहिले 32 मा पुगेको छ। तर यथार्थमा गएर विचार गर्दा यसबाट हामीले उत्साहित हुने ठाउँ भने बिल्कुलै छैन, किनकि 2074 को निर्वाचनमा स्थानीय तहमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र आपसमा प्रतिस्पर्धा गरेको अवस्था थियो। अहिले पार्टी एकीकृत भएर जाँदा स्थानीय तहमा हाम्रो सङ्ख्या एउटा पनि नघटी 11 भन्दा अझ बढ्न पर्ने थियो। त्यसमाथि प्रदेश सभाकै एक स्थान पनि हाम्रो हातबाट गुम्नुले परिणामलाई गम्भीरतापूर्वक लिनुपर्ने बनाएको छ। आम रूपमा यो परिणाम पार्टीका लागि उत्साहप्रदक बिल्कुलै रहेन, बरु यो परिणामलाई पार्टी र सरकारका कामलाई व्यवस्थित, संस्थागत र प्रभावकारी बनाउने गम्भीर शिक्षाका रूपमा लिन जरुरी छ। सामान्यतः पार्टी एकतामा ढिलाइका कारण लामो समयसम्म पार्टी कमिटी विहीन र संस्थागत रूपले जनपरिचालनको अभाव हननको नकारात्मक प्रभाव निर्वाचन परिणाममा पर्न गएको छ। ठोस रूपमा हेर्दा भक्तपुर 1 कमा नेपाली काङ्ग्रेस र राप्रपा बीचको गठबन्धनले विजयका लागि निर्णायक भूमिका खेलेको देखिन्छ। पार्टी एकताको घोषणादेखि आजसम्म आउँदा केन्द्रीय सचिवालयका 47 बैठक सम्पन्न भएका छन्। विभिन्न समयमा सम्पन्न गरिएका ती बैठकको 7वटै प्रदेश कमिटीहरूको गठन गर्दै भौगोलिक प्रदेश कमिटी स्तरका 2 विशेष कमिटीहरूको गठन, 77वटै जिल्लामा नेतृत्व निर्माण, 6 महानगर नगर कमिटीमा जिल्ला यति हैसियतमा कमिटीहरूको नेतृत्व निर्माण, विशेष प्रदेश अन्तर्गत विभिन्न गैर भौगोलिक विशेष जिल्ला नेतृत्वहरूको निर्माण, अनुशासन आयोग, निर्वाचन आयोग, लेखा परीक्षण आयोग, सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व निर्माण, सबै जनवर्गीय सङ्गठनको नेतृत्व निर्माण, विभिन्न प्रदेश, जिल्ला, केन्द्रीय विभागहरू, प्रवास र विभिन्न जबस मोर्चाहरूमा केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन, विभिन्न कार्यदलका सुझाव एवं आवश्यकता अनुसार विधान संशोधन प्रस्तावसम्म तयार पार्ने काम गरेको छ। त्यसैगरी सचिवालयले पार्टी केन्द्रमा उपाध्यक्षको पद सिर्जना गर्न र कमरेड वामदेव गौतमलाई त्यसको जिम्मेवारी दिने प्रस्ताव पनि गरेको छ। उपरोक्त सबै निर्णय र प्रस्तावहरू अनुमोदनका लागि सचिवालयका तर्फबाट स्थायी समितिको यस बैठकमा प्रस्तुत गरिएको छ। आगामी माघको पहिलो हप्ताभित्र केन्द्रीय समितिको बैठक आयोजना गर्ने पार्टीको आगामी कार्यक्रमका रूपरेखामा राखिएको छ। केन्द्रीय समितिको बैठकमा 3 महिने ठोस कार्यक्रम निर्धारण गरी साथै प्रदेश एवं विशेष प्रदेशहरूमा भेला प्रशिक्षण र बैठक सञ्चालन गर्ने, सबै प्रदेश विभाग जबस र मोर्चाहरूलाई आफ्नो कार्यक्षेत्रभित्र 3 महिने कार्यक्रम बनाई सङ्गठन विस्तार र सुदृढ गर्ने तथा जनसम्बन्ध विस्तार र सुदृढ गर्न ठोस कार्ययोजना बनाई कार्यान्वयन गर्ने आगामी कार्यक्रम रहेको छ। प्रदेशतर्फबाट सबै जिल्लाहरूमा भेला प्रशिक्षण र बैठकहरूको कार्ययोजना योजना गर्ने र व्यापक जनपरिचालन जोड दिने, सोही अनुसार प्रदेश र जिल्लाका तर्फबाट सबै स्थानीय कमिटीसम्म त्यस प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने। फागुन र चैत महिनामा 7 प्रदेशमा बृहत जनसभाको आयोजना गर्ने तथा ती सभाहरूमा प्रदेश र कमिटी नेतृत्वको समेतबाट सम्बोधन कार्यक्रमहरू राख्ने। केन्द्रीय समितिको बैठकको लगत्तै सङ्गठन विभागका तर्फबाट पार्टी सदस्यहरूको अभिलेख सङ्कलन, सदस्यता नवीकरण, लेवी कोटा उठाउनेदेखि अन्य सङ्गठनात्मक कामहरू व्यवस्थित गर्ने। पहिलो 3 महिने कार्ययोजना पुरा गरी अर्को कार्ययोजना अवधिलाई जिल्ला पार्टी अधिवेशन तयार अवधिका रूपमा अगाडि बढाउने।
2007 सालको अन्त्यसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने उद्देश्यका साथ पार्टी विभाग, जवस र अन्य सबै मोर्चाका कामहरूलाई व्यवस्थित गर्न जोड गर्ने, सबै स्तरका पार्टी कमिटीहरूले स्थानीय, प्रादेशिक र केन्द्रीय सरकारको कामलाई प्रभावकारी बनाउन आफ्नो स्तरमा ठोस परियोजना तयार गरी कार्यान्वयन गर्ने, सबै स्तरमा पार्टी र मोर्चाहरूलाई श्रम उत्पादन कार्य र जनसेवाका विविध कार्यक्रम बनाई निरन्तर क्रियाशील बनाउने कुरामा जोड दिने, समाजवाद उन्मुख आर्थिक आधार तयार पार्ने हाम्रो पार्टीले ठोस पहल लिने गर्दछ। सार्वजनिक, निजी र सरकारी क्षेत्रको समन्वयमा सामाजिक न्यायसहित आर्थिक विकासका साना साना ठूला परियोजना सञ्चालन निर्माण गर्नुपर्दछ। स्थानीय तहदेखि नै समाजवादको आधार तयार पार्ने कुरामा हाम्रो पार्टीले नेतृत्वदायी भूमिका खेल्नुपर्दछ। प्रिय कमरेडहरू, यो राजनीतिक प्रतिवेदनको अन्त्यमा उपसंहारका रूपमा गत सालको राजनीतिक प्रतिवेदनको निम्न अंश जस्ताको तस्तै प्रस्तुत गरिएको छ। जन आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। यति बेला हामी ऐतिहासिक महत्त्वपूर्ण मोडमा उभिएका छौँ। नेपाली जनताबाट हामीमाथि अपार विश्वास र भरोसाका साथ मुलुकको नेतृत्वको वैधानिक अख्तियारी प्राप्त भएको छ। तुलनात्मक रूपमा प्रतिकूल अन्तर्राष्ट्रिय बीचमा नेपाली जनताले हामीलाई गरेको विश्वासप्रति हामी आभारी छौँ र हामी गम्भीर पनि छौँ। एक अर्थमा हामी ऐतिहासिकै सौभाग्यशाली पुस्ता हौँ, जसलाई आफ्नै कार्यकालमा देशको मुहार बदल्ने र समृद्धको नयाँ उचाइमा पुर्याउने अभूतपूर्ण अवसर प्राप्त छ। तर यो हाम्रो अग्नि परीक्षा पनि हो। इतिहासले सुम्पेको यस विरल अवसर सदुपयोग गर्न र जिम्मेवारी वहन गर्न सफल नहुने हो भने हामी मात्रै असफल हुने छैनौँ। यसले समग्र कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक र देशभक्तपूर्ण आन्दोलन र राष्ट्रलाई नै सङ्कटमा पुर्याउनेछ। निश्चय नै युगौँदेखि एउटा मानसिकता, एउटा गति र संरचना अभ्यास, राज्य संरचना एवं पार्टी पङ्क्तिको रूपान्तरण सहज छैन, तर हामीले रूपान्तरण गर्नै पर्छ र सबैको साथ लिएर यो अभिभारा प्राप्त गर्नुपर्छ। हाम्रो एकतालाई सुदृढ गरौँ र इतिहासले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गरौँ। मिति 2076 साल माघ 29 गते। क्रान्तिकारी अभिवादनसहित केपी शर्मा ओली अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष।